नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल कार्यक्रम प्रसारण गरिरहेको छु। जब जब हामी श्री कृष्णलाई याद गर्छौँ, श्री राधा स्वतः नै हाम्रो मन मस्तिष्कमा उहाँको चित्र आउने गर्दछ। जब श्री रामको नाम लिन्छौँ श्री सीता, र जब जब श्री नारायणको नाम लिने गर्दछौँ श्री लक्ष्मीको नाम स्वतः नै हाम्रो मनमा आउँदछ। त्यसरी नै जब हामी घर परिवारको कुरा गर्छौँ, घर परिवारमा नर र नारी बस्दछन्। नर र नारीमा देखिएको सकारात्मक र सरल स्वभावले गर्दाखेरि उहाँहरूको दिनचर्या, उहाँहरूको जीवनशैली र उहाँहरूको कार्यव्यवहारमा पनि देवी र देवताको वास भएको फिल गर्दछौँ। ब्रह्माकुमारीजले लामो समयदेखि आध्यात्मिक अभ्यासको कुराहरू यहाँहरूको माझमा प्रस्तुत गरिरहेको छ। आज त नेपालको कुना कुनामा मात्रै नभएर विश्वको 145 राष्ट्रमा लगभग 10,000 शाखाहरूको माध्यमबाट कैयौँ त्यस्ता नर नारीहरूले आफ्नो जीवनलाई सुशोभित गरिरहेका छन् र आफ्नो जीवनलाई देवी र देवता समान बनाएर हिँडिरहनु भएको छ। त्यस्तै उदाहरणीय मूर्तहरू, उदाहरणीय दम्पति जीवनको जोडीलाई हामीले स्टुडियोमा निम्त्याउने गर्दछौँ। आज पनि हामी बीचमा काठमाडौँ निवासी श्री गौतम राज गिरीज्यू र श्री सुनिता दिदीज्यू हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई हामीले विशेष निमन्त्रणा दिएर कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँहरूको जीवनसँग अझै नजिक्यौँ र विशेष ब्रह्माकुमारीजमा आबद्ध भइसकेपछि कस्तो प्रकारको उहाँहरूमा परिवर्तन आयो, कस्तो योजनाहरू उहाँहरूको जीवनमा रहेको छ, सबै कुराहरू खोतालौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आजको कार्यक्रममा विशेष यहाँहरूलाई धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते, धन्यवाद विनोदजी।
नमस्कार, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ब्रह्माकुमारीज नेपालमा झन्डै झन्डै 2 दशकदेखि आबद्ध हुनुहुन्छ। बिचमा अलिकति उतार चढाव पनि थियो, सङ्घर्षको कुरा पनि हामीले थाहा पायौँ। युवा अवस्थामा नै कति धेरै व्यवसायमा आबद्ध रहेर विभिन्न सङ्घ संस्थाहरूको माध्यमले आफ्नो जीवनलाई अगाडि बढाउँदै क्रममा पढाइको सिलसिलामा नै ब्रह्माकुमारीजको शिक्षालाई आफ्नो जीवनमा अपनाएर अहिले एकदम नियमित विद्यार्थी ब्रह्माकुमारीजमा नचिन्ने त यहाँहरूलाई सायदै कोही हुनुहुन्छ होला हाम्रो काठमाडौँ क्षेत्रमा। विगतको समयको अलिकति कुरा गर्न मैले चाहेँ। जसरी ब्रह्माकुमारीजमा हामी धेरै कुराहरूको चर्चा गर्छौँ होइन, जसरी ज्ञानको, योगको, जीवनमा अपनाउने दैविक गुणहरूको र सेवा क्षेत्रको, यो हाम्रो सम्पूर्ण एउटा सब्जेक्टहरू पनि रहेका छन्। ब्रह्माकुमारीज नेपालले लामो समयदेखि मिडिया क्षेत्रमा आफ्नो सेवा दिइरहेकै कुरा यथावत नै छ। यहाँहरू पनि लामो समयदेखि आबद्ध हुनुहुन्छ यसको जुन शिक्षाहरूसँग, ज्ञान योगसँग। घरमा हेर्नुहुन्छ युट्युब च्यानल ब्रह्माकुमारीज नेपालको?
लगभग डेली जस्तै हेर्छौँ, किन छुटाउने गरेको छैन, जुन जुन आउँछौँ
लगभग डेली हेर्नुहुन्छ। यसको टक सोजहरू मनपर्छ?
एकदम
एकदम राम्रो।
ओके ओके। कहिले सङ्कल्प थियो यसरी स्टुडियोमा हामी आउनुपर्छ, हामी पनि बोल्नुपर्छ होला भन्ने?
यस्तो सङ्कल्प चाहिँ थिएन,
थिएन,
पक्कै थिएन, हजुरलाई
पक्कै थिएन।
थिएन, थिएन।
पनि थिएन। आज विशेष निमन्त्रणा पाउनुभयो र टाइम निकालेर आउनु भएको छ। पक्कै पनि धेरै मिठो मिठो कुराकानीहरू हामी गर्छौँ आजको एपिसोडमा। गौतमजीसँग जसरी आज हामीले अफलाइनमा अलिकति कुरा गर्दाखेरि थाहा पायौँ कि युवा अवस्थामा नै धेरै प्रकारको जसरी परिवारको दाजुहरूको व्यवसायमा आबद्ध हुनुभयो र त्यसपछि बिस्तारै ब्रह्माकुमारीजको ज्ञान पाउनुभयो होइन, र अहिले त झन् नियमित विद्यार्थी नै हुनुहुन्छ दुवैजना, एकदम उदाहरणीय जोडी पनि हुनुहुन्छ। हेर्दै युवा जस्तै युवा नै एकदम खाइलाग्दो यहाँहरूको जुन एउटा एपियरेन्स छ, अप्रोच छ, यसबाट धेरै हामी पनि प्रभावित भएका छौँ। आज अलिकति गौतमजीलाई बाल्यकालदेखिको गौतमजी कस्तो हुनुहुन्थ्यो होइन, यहाँको जीवनशैली कस्तो थियो, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, शिक्षा स्तर कस्तो थियो, समग्रमा भन्नुपर्दाखेरि दर्शक महानुभावहरूलाई गौतमजीको बारेमा अलिकति खुलाइदिनु पर्यो छोटकरीमा।
समग्रमा भन्नुपर्दाखेरि जन्म भक्तपुर बागेश्वरीमा जन्मेर 8 वर्षसम्म बाल्यकाल त्यहीँ बित्यो। 8 वर्षपछि भक्तपुर छोडेर काठमाडौँ दाजुभाउजूकहाँ बस्न आएँ र 1 क्लासदेखि 10 क्लाससम्म दाजुभाउजूसँग बसेरै पढियो र स्कुलिङ सिद्धाएर कलेज पनि मास्टर्स डिग्रीसम्म नियमित र बिना इन्टरप्सन कहिले पनि फेल नभइकन पास गरियो र मास्टर्समा पनि फर्स्ट डिग्री नै भयो।
ट्यालेन्टेड हुनुहुन्थ्यो पढाइमा,
पढाइमा एकदम ट्यालेन्ट, स्कुल टपर हुनुहुन्थ्यो।
र स्कुलमा पनि राम्रै मार्क्स आउँथ्यो, लगभग कम्पिटिसन नै भयो, हुन्थ्यो सबैसँग।
स्कुल टपर हुनुहुन्थ्यो।
र
पढ्न एकदम इन्ट्रेस्टेड, उहाँलाई एकदम मनपर्छ पढ्न, पढ्ने मान्छे अनि पढ्न एकदम मन,
लगभग बाल्यकाल हरेक कुरामा इन्ट्रेस्ट, अब घरमा किचनमादेखि लिएर अब पढाइदेखि लिएर किचनमा सबै
किचनमा पनि एक्सपर्ट। हजुरलाई त कति सहज भइरह होला अहिले त।
सबै सबै आउँछ उहाँलाई पकाउनु।
सबै चिज गरेर चाहिँ बाल्यकाल बितेर लगभग मास्टर्स डिग्री
हजुर,
सबैभन्दा मिठो के पकाउनुहुन्छ?
जे चिज पनि पकाउँछु
सबै मिठै हुन्छन्।
उहाँलाई पकाउन नआउने भन्ने चिजै छैन, सबै पकाउनु।
सबै
सानोदेखि नै त्यो परिवारको वातावरण नै त्यस्तो
हजुर,
हजुर हजुर,
भएको थियो होला होइन?
मलाई पकाउन आउँदैन थियो बिहाभन्दा अगाडि, म चाहिँ उहाँसँग सिकेर पकाउन जाने।
रियली?
हजुर।
वाउ, एकदमै राम्रो। यो त कहिले पनि नसुनिने होइन, प्रायः गरेर त हस्बेन्ड भनिसकेपछि अलिकति कार्य व्यवहार व्यवसाय त्यस्तो हुन्थ्यो, तर
हजुर। उहाँ म चाहिँ खास भनेको उता माइत बिहाभन्दा अगाडि खाना पकाइरहेको मान्छे होइन, पकाउँदैन थिएँ। अनि बिहापछि त अब घरमा त पकाउनु पऱ्यो नि त, उहाँले सबै सिकाउनुहुन्थ्यो मलाई। म सोध्थेँ के गर्ने, कति पकाउने, कति हाल्ने, सबै मिलिमिली दुईजना मिलिमिली पकाउँछौँ।
लगभग हामी किचनमा लगभग अहिले पनि मिलिमिली दुवैजनाले नै गर्छौँ।
कुनै दिन आउनुपर्छ होला पक्कै पनि।
प्रायः जसो किचनमा हामी दुईजनै भइरहेको हुन्छौँ, म एक्लै प्रायः कमै पकाइरहेको हुन्छु, उहाँले सधैँ नै हेल्प गर्नुहुन्छ।
ओके,
यो सबै चाहिँ म पहिला चाहिँ अब जस्तो किचनमा बस्दाखेरि भाउजू र म यस्तै गरेर बस्थ्यौँ, दुवैजना सँगसँगै पकाउने, सँगसँगै भाउजू मिल्थ्यो, भाउजूले पकाउने, के पकाउने भनेर सोद्धाखेरि यो पकाउने भनेपछि आज पाकिहाल्ने, खाइहाल्ने, त्यस्तो थियो हाम्रो।
तालमेल मिल्थ्यो दुईजनाको। हाम्रो ब्रह्माकुमारीज नेपालको कैयौँ कार्यक्रमहरूमा यहाँहरूलाई विशेष भलिन्टियर सेवाको लागि याद गर्ने गरिन्छ होइन। र यो किचनको कुरा, खानपानको कुरा गर्दै जाँदाखेरि सेलरोटीको कुरा मलाई याद आयो कि भर्खरै नगरकोटमा दुईटा तिनवटा ठुलो ठुलो प्रोग्राममा हाम्रो गौतमजीले मिठो सेलरोटी एकदम ठुलो ठुलो हेभी साइजको लगभग सयौँ पिसमा नै बनाउनु भएको थियो। त्यसको स्वाद अहिले पनि आइरहेछ कि। ओके, यो पनि सायद सानैमा सिक्नु भयो होइन हजुरले?
यो लगभग लगभग सानोमा भन्दा पनि धेरै सानोमा त होइन, अलिक ठुलो भएपछि अब घरमा सायद पनि पकाउने भएपछि पकाइन्थ्यो। आफूले पनि ट्राई गरौँ कसरी जानिन्छ भन्दा भन्दै पकाउँदा पकाउँदै आफै आयो।
हो, यो पनि एउटा अद्भुतै कला हो होइन आजभोलि।
फेरि मैले जान्दिनँ सेल पकाउनु, उहाँले जान्नुहुन्छ। यो पनि एकदम
हजुरलाई आउँदैन। ओके,
म कहिले पकाउँदिनँ, मलाई आउँदैन पनि, उहाँलाई आउँछ, उहाँले पकाउनुहुन्छ सधैँ। घरमा पनि खानु पऱ्यो भने उहाँले नै पकाउने हो।
अनि जस्तो यही कुरामा हजुरलाई गौतमजीले प्रेसर गर्नुहुन्न कि सिक्नु पर्यो, तिमीले गर्न सक्छौ, यस्तो खालको कहिले पनि प्रेसर दिनुहुन्न?
नै अह
जे छ ठिक छ, ओके, तपाईँले गर्न सक्नुभयो भने म गरेर देखाइदिन्छु भने।
ठिक। मैले पकाउन जानेको म ठिक छु, उहाँले पकाउन जानेको उहाँ ठिक होइसिन्छ। तिमी यो गर, तिमीले यो नै गर्नुपर्छ भन्ने छैन।
हजुरहरूको मलाई लाग्छ एरेन्ज म्यारेज नै भएको अफलाइनमा मैले थाहा
हजुर।
हजुर,
पाएको थिएँ होइन। सुनिता दिदीले फर्स्ट टाइम गौतमजीलाई देख्दाखेरि केमा फोटोमा देख्नु भएको थियो कि बिहा भइसक्यो?
नै मैले फोटोमा देखेँ, डाइरेक्ट घरमै उहाँहरू आउनुभएको थियो, एउटा पार्टी थियो, दादाको बिहाको पार्टी थियो, अनि त्यसमा हामी भेट्यौँ। त्यसपछि मैले त्यो बेला त उहाँलाई याद गरिनँ, जहिले उहाँ घर आउनुभयो फेरि रिपिट कुरा गर्न, कुरा हुन्छ नि त बिहा भनेपछि त, कुरा गर्नको लागि 63।
विवाहको कुरा गर्न आउँदा कति सालको कुरा यो? ओके,
अनि त्यो बेलामा रुममा हामीलाई राखिदिनु भएको थियो दुईजना गफ गर्नु भनेर।
दुईजनालाई मात्रै।
त्यति बेला देखेँ
अलिकति सुनौ न कस्तो गफ चलेको थियो
उहाँले सुरुमा छिर्ने बित्तिकै कुरा त लम्बिने भयो, के छ त विचार भनेर सोध्थ्यो।
सुरुमै?
हजुर। अनि मैले अब म चाहिँ कस्तो भने गार्जेनले जे भन्यो त्यही पहिल्यैदेखि अलिक ज्ञानी मान्छे भनौँ होइन, प्यारेन्ट्सले जे भन्नुभयो म त्यही नै हो, मेरो आफ्नो विचार छैन भने मैले, हजुर छैन भने मैले।
आफ्नो चोइस केही छैन।
अनि उहाँले चाहिँ के गर्छौ, कहाँ पढ्छौ, त्यो बेला म टिचिङ गर्दै थिएँ, अनि कहाँ पढाउँछौ त्यस्तो सोध्नुभयो। अनि अर्को कुरा चाहिँ उहाँ त्यो बेलैदेखि मासु माछा खानुहुन्न थियो, म चाहिँ खान्न अनि तिमी खान्छौ म खान्छु भन्ने थाहा थियो उहाँलाई। अनि खाए पनि केही छैन, म चाहिँ खान्न, तिमी खानलाई छुट छ, त्यस्तो त्यस्तो कुरा भएको थियो।
सुरुमै, सुरुको भेटमै त्यस्तो थियो।
हजुर हजुर हजुर।
ओके ओके, अनि उहाँलाई फिजिकली देख्दाखेरि कस्तो लाग्थ्यो? फिजिकल एपियरेन्स हुन्छ नि, स्मार्ट, गुड लुकिङ, इनोसेन्ट
इनोसेन्ट नै एकदम। उहाँ अहिले जति पातलो हुनुहुन्छ त्योभन्दा नि पातलो हुनुहुन्थ्यो।
त्यतिखेर।
हजुर। अनि इनोसेन्ट, त्यस्तो धेरै एक्टिभिटी गर्ने अथवा हुन्छ नि धेरै बोल्ने त्यो खालको हुनुहुन्न थियो, उहाँ साइलेन्ट नै हुनुहुन्थ्यो, ठिकठाक।
गौतमजीले एन्ट्री गर्ने बित्तिकै के छ विचार भन्दा चाहिँ कसरी आयो त्यो विचार चाहिँ कसरी आयो?
यस्तो भयो।
उहाँलाई यसो बुझ्नु पाए हुन्थ्यो, नजिकबाट जान्न पाए हुन्थ्यो उहाँको लाइक्स डिसलाइक्सहरू
अब बिहा गर्ने कुराहरूमा धेरै केटीहरू हेरिसकेको थियो, धेरैवटा।
धेरैवटा। ओके,
अब हेर्दा हेर्दा एउटा पोइन्ट पुगिसकेको थियो कि ल अब चाहिँ हुन्छ नि, अब प्रेसर पनि धेरै भइसक्यो, घर आएपछि प्रेसर पनि धेरै भइसक्यो, अब बिहा गर्नुपर्छ भन्ने लगभग भइसक्यो।
बिहा गर्नुपर्छ भने।
अनि लगभग मलाई चाहिँ अलिकति पढे लेखेकै भयो भने अरू खासै धेरै क्राइटेरिया थिएन, मलाई एपिरेन्सको पनि खासै मतलब थिएन, किन भन्दा अलिकति गुणवान भयो भने एपिरेन्सकोले केही फरक पर्दैन भन्ने थियो। र त्यही हिसाबले अब घर उसलाई भेट्न जाँदाखेरि पनि म, मेरो दाइ र मेरो भिनाजु गएको थियौँ। तिनजना जाँदाखेरि अब उहाँ उसको परिवारले चाहिँ धेरैजना हुनुहुन्थ्यो। लगभग लगभग अब घराइसी प्रेसर अनि फेरि हेर्दाखेरिको माहौलको प्रेसर, त्यो सबै प्रेसरले अब यतिमै स्टप गर्नु पर्ला, अब यो चाहिँ लगभग लगभग होइन बिहा गर्न नै पर्ला भन्ने हिसाबले अब के विचार छ त तिम्रो चाहिँ भन्ने छक्क माइन्डमा त्यस्तो आयो।
ए, अनि त्यसपछि त्यही दिन कुरा फाइनल भयो?
त्यो दिन कुरा फाइनल भएपछि एकचोटि फेरि भेट्ने भनेर उहाँले मलाई बोलाउनु भयो। अनि मैले घरमा भने बोलाउनु भएको छ भनेर, म अफिसमा थिएँ। अनि उहाँले दादाले जाऊ के छ र जानलाई भइहाल्छ जाऊ भन्नुभयो। अनि म एकजना बहिनी लिएर यहाँ हामी दरबारमार्ग साइनोमा भेटेको थियौँ। अनि त्यो बेलाको इन्सिडेन्ट चाहिँ मलाई के हाँस उठ्छ भने उहाँलाई मतलब उहाँ त भेज हुनुहुन्थ्यो नि त पहिल्यैदेखि, अब हामी त ननभेज, म त जहिले पनि ननभेज खाना, मोमो मगाएको थियौँ होइन, उहाँले भेज मगाउनु भयो, मैले चाहिँ ननभेज मगाएको थिएँ।
आफैले मगाउनु भयो हजुरले?
हजुर, अनि मैले चाहिँ ननभेज मगाएको थिएँ होइन। अनि उहाँले सोध्नु के मलाई भन्नुभएको थियो कि भेज पनि ट्राई गर न कति मिठो हुन्छ भनेर, तिमीले कहिले खाएकै छैन ट्राई गर भन्छ थियो कि। अनि मैले एक पिस ट्राई गरेँ होइन। अनि त्यसपछि उहाँले फेरि भन्नुभयो कि कस्तो लाग्यो त, कुन चाहिँ मिठो रहेछ भनेर, मलाई ठिकै छ तर म ननभेजै मनपर्छ भनेर त्यो संवाद भएको थियो। कुरा भनेको त्यति नै भएको हो त्यो बेलामा, अरू खासै त्यस्तो केही गफ भएन।
ओके। त्यसमा पनि विवाद भन्ने चाहिँ हुँदैन थियो। हजुरले पनि उहाँलाई एक्सेप्ट गर्नुभएको थियो कि जे खाइरहेछ ठिकै छ।
ठिकै छ।
ओके। सो युवा अवस्थामा नै सायद एउटा वैवाहिक गाँठोमा बाँधिनु भयो होइन धेरै। आजभोलि त पहिला पहिलामा त झन् अब 12 वर्ष 13 वर्ष 14 वर्षको हुँदा नै त्यो लगनमा बाँधिन्थ्यो होइन, घर परिवारको हाम्रो परम्परा नै त्यस्तो थियो। विशेष शिक्षा स्तरबाट बढेपछि जुन व्यवसायको कुरामा अलिकति हामीले कुरा गर्न खोजिरहेछौँ होइन, कि अहिले अटोमोबाइल सेक्टर्समा झन्डै एक दशकदेखि आफ्नै नै व्यापार छ, व्यवसाय छ। त्योभन्दा पहिला धेरै हजुरले अनुभव बटुल्नुभयो र पछि आफ्नै नै बिजनेस सुरु गर्नुभयो। बिजनेस सुरु गर्दाखेरि जसरी विवाह भइसक्यो, विवाह भइसकेपछि बिजनेस गर्दै जाँदाखेरि केही त्यस्तो उतार चढावहरू, सङ्घर्षको कुराहरू जीवनमा यहाँले भोग्नुपर्ने भएको त्यस्तो कुनै छ भने अलिकति सुनाउनु।
यस्तो छ, सङ्घर्ष भन्दा पनि कस्तो भयो भने म जुन आफ्नै बिजनेस गर्नुभन्दा अगाडि जुन आबद्ध थियो हाम्रो अटोमोबाइल बिजनेसकै सेक्टरमा आबद्ध भएका साथीभाइहरू मिलेर हामी काम गरेका थियौँ। त्यो काम गर्दा गर्दै लगभग त्यहाँ चाहिँ अलिकति कस्तो भने बिजनेस हिसाबले पनि सङ्घर्ष नै भयो। लगभग कस्तो भने सबैलाई चित्त बुझाउन गाह्रो। मैले साथीभाइसँग आबद्ध भएर बिजनेस गर्दा गर्दै चाहिँ कस्तो भयो भने त्यही बेलामा मैले मूल्य शिक्षा एवं आध्यात्मिकतामा एमएससी गर्ने मौका मिल्यो। त्यो मौका पढ्दा पढ्दै चाहिँ मलाई कस्तो भयो भने एउटा किसिमको कस्तो रियलाइजेसन भयो भन्दाखेरि म जुन किसिमले हिँडिरहेको छु त्योभन्दा अलिक फरक किसिमले हिँड्न पर्ने फिल भयो मलाई। त्यो फिल हुँदा हुँदै कस्तो भयो भने मैले चाहिँ अब त्यो साथी सङ्गत सबै चिजहरू चाहिँ कस्तो भयो भने अलिकति मलाई त्यहाँ सङ्घर्ष भयो। म जुन वेमा हिँडिरहेको छु उहाँ साथीभाइहरूलाई चाहिँ अलिकति रुचेन, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो फिल भयो कि हामीले जे जे भनेको छ त्यो मान्दैन, जे जे गरेको छ त्यो टेर्दैन भने जस्तो फिल भयो उहाँहरूलाई। कसरी फिल भयो भने हाम्रो अटोमोबाइल बिजनेसमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि हामीले गएर मिस्त्रीलाई, हामीले गएर मेकानिक्सहरूलाई रिझाउनुपर्छ। अब अहिलेको माहौलमा संसारमा रिझाउने अर्थ भने कस्तो भन्दाखेरि उनीहरूसँग बेलुका गएर खाइदिनु पर्ने र खानिदिनु पर्ने, त्यो दुइटै म नगर्ने। दुइटै म नगर्दाखेरि मेरो साथीभाइहरूलाई चाहिँ रुचेन, किन भन्दा खुवाउँदा पनि खुवाउँदैन, आफू पनि खाँदैन, सिस्टमभन्दा बाहिर हो।
सिस्टमभन्दा बाहिर हो।
अब त्यो नभइकन बिजनेस चल्दैन। बिजनेस चलाउनलाई त खानिदिनै पर्छ, खिलाउनै पर्छ, आफू पनि खानुपर्छ। ल आफू त खाँदैन खाँदैन, कमसेकम खिलाऊ न भने म मेरो इथिक्सबाट बाहिर हटेर चाहिँ मैले काम गर्न सक्दिनँ। त्यो हुँदाखेरि म खान्दिनँ पनि सक्दिनँ, खान पनि सक्दिनँ भन्ने कुरा आयो। गर्दा गर्दै कस्तो भने त्यो माहौलबाट म त्यो बिजनेसबाटै म हटेँ।
हटेपछि आफ्नै बिजनेस इस्टाब्लिस गरेँ। त्यो बिजनेस इस्टाब्लिस मैले लगभग त्यहाँ जुन सेयर हालेको थिएँ त्यही सेयर निकालेर मैले आफ्नो बिजनेस खोलेँ। र बिजनेस खोल्दाखेरि एउटा मेरो भाग्य भन्नुपर्छ अथवा ईश्वरको then भन्नुपर्छ। अब कस्तो भयो भने त्यही बिजनेस त्यहाँ सबैजनासँग बसेर खोलेको माहौलमा भन्दा पनि म आफै एक्लै गरेको बिजनेस त्योभन्दा पनि राम्रो भयो, त्योभन्दा पनि राम्रो भयो। अब त्यसमा ईश्वरको ठुलो then मान्छु। अब त्यो सङ्घर्षबाट चाहिँ मैले आफै के गर्ने होला, कस्तो गर्ने होला भन्ने माहौल थियो, के चाहिँ गर्छु होला भनेर त्यो एउटा भित्रैदेखि इनर स्ट्रेन्थ भगवान्ले दिनुभएको जस्तो लाग्छ कि गरेर केही हुन्न गर भने जस्तो एउटा हुन्छ नि।
बिहापछि त हामी दाईहरूसँग अग्लेर कोठामा बसेको थियौँ त, रुम लिएर बसेको थियौँ। त्यो रुम लिएर बसिसक्दा त आफ्नो उहाँको जुन एफोर्ट हुन्छ त्यो त धेरै भयो नि त। श्रीमती पाल्नुपर्ने, अब बच्चा भयो बच्चा पाल्नुपर्ने, घरायसी धेरै भयो नि त, खर्चदेखि लिएर सबै कुरा मेन्टेन गर्नुपर्ने।
हो, व्यापार पनि छ।
त्यो मेन्टेनको सिलसिलाकै लागि पनि जबले नपुग्ने भयो नि त। अब फर्दर केही गर्ने कि विदेश जाने कि अथवा यहीँ अरू केही बिजनेस गर्ने कि केही त गर्नुपर्छ भन्ने भइसकेपछि चाहिँ अनि उहाँ विदेश जान पनि ट्राई गरिराख्नु भएको थियो।
हो।
फेरि त्यो सँगसँगै त्यही टाइममा त्यो बिजनेसको लागि, ग्रुपिङ बिजनेसको लागि अफर आयो। अनि उहाँले ओके भनेर आउनुभएछ। घरमा आएर उहाँले ओके गरिसकेपछि घरमा आएर भन्नुभयो कि मैले आज यो ओके गरेर आएँ भनेर।
ए।
अनि त्यो पछि चाहिँ अनि त्यो जब छोडेर त्यसपछि त्यो बिजनेस सुरु भएको थियो। त्यो बिजनेसमा त्यही अब बाबाको हामी यहाँ ज्ञानमा लागिसकेपछि, ओम शान्तिमा लागिसकेपछि मैले भने उहाँ हरेक चिजमा डिसिप्लिनमा एकदम स्ट्रिक्ट हुनुहुन्छ। कहीँ पनि उहाँलाई यो चाहिँ गलत हो भन्ने लागिसकेपछि उहाँलाई कसैले पनि त्यो चिजलाई दायाँ बायाँ गर्न सक्दैन। त्यो भएको भएर उहाँले त्यो सिचुएसन आइसकेपछि चाहिँ अब छोड्नुपर्ने भयो भनेपछि अनि हामी दुवैजनाले ठिक छ छोड्ने, आफ्नो गर्ने नि त, के हुन्छ त्यही आफै गर्ने भन्ने एउटा सल्लाह लिइसकेर अनि त्यसलाई छोडेर अनि आफ्नो बिजनेस सुरु गऱ्यौँ र अहिलेसम्म चलि नै रहेछ।
ल लगभग सुरुमै सक्सेस पनि भयो, सुरुमै सक्सेस पनि
ओके। विशेष त धर्म र धारणा छोड्नु भएन,
हजुर
छोड।
इथिक्सको कुरा
हजुर
हजुर।
गर्दै हुनुहुन्थ्यो होइन।
हजुर,
आध्यात्मिक विचारधारा प्रकट भइसकेपछि केही केही हाम्रो जीवनको मर्यादाहरू हुन्छन् होइन, जुन हाम्रो बुवा बाजेले सिकाएको हुन्छ, त्यसमा अलिकति कट्टरपूर्वक लाग्दाखेरि त्यसको बल यसरी मिल्दो रहेछ भन्ने पनि देखिन्छ क्या यहाँ चाहिँ।
भन्न खोजेको कस्तो भने जस्तो उहाँहरूले भन्नुहुन्थ्यो अब खिलाउँदा खानदिँदा नखाँदाखेरि बिजनेस चल्दैन भन्नुहुन्थ्यो, तर म आफ्नै एक्लो एफर्टले पनि बिजनेस खोल्दाखेरि त्योभन्दा पनि बेटर भयो कि भनेपछि नखानिदिएर खिलाउँदैमा पनि बिजनेस चल्ने होइन रहेछ नि त। आफ्नो इथिक्समा बसेर आफूले राम्रो गर्छु भन्यो भने राम्रैसँग चल्दो रहेछ भन्ने कुरा।
उहाँले आजसम्म पनि त्यो फर्मुला युज गर्नु भएको छैन कहिले पनि बिजनेसमा, उहाँ गर्नुहुन्न त्यो चिज। र उहाँलाई त्यो यो गलत हो भन्ने लाग्यो भने उहाँ त्यो चिज गर्दै गर्नुहुन्न।
कतिजना एम्प्लोइजहरू हुनुहुन्छ हजुर?
मेरोमा लगभग 6-7 जना इम्प्लोइ छन्।
6-7 जना हुनुहुन्छ।
हजुर,
ओके, सो लामो समयदेखि नै अटोमोबाइलको धेरै कुरा यहाँको परिवारमा भएको दाजुहरूको पनि सबैको अटोमोबाइल्सको
सबैको
हजुर।
छ।
अटोमोबाइल्स बिजनेस। हजुर,
विशेष एउटा अर्को प्रश्न मैले सोध्न चाहेँ यहाँ कि गौतमजीलाई कार्य गर्दा गर्दा व्यापार गर्दा गर्दै एउटा आध्यात्मिक जुन यहाँले त्यो कोर्स लिनुभयो, हाम्रो सुनिता दिदीको कस्तो थियो आध्यात्मिक विचारमा? जीवन भनेको के हो, मृत्यु भनेको के हो, हाम्रो यो ब्रह्माकुमारीजमा जुड्नुभन्दा पहिलाको कुरा कस्तो खालको विचारधारा त्यस्तो कुनै थियो यहाँको जीवनमा?
म चाहिँ यस्तो हो, पहिला धार्मिक त अब मान्छे धार्मिकै हुन्छ। म चाहिँ व्रतहरू चाहिँ प्रायः सबै गर्ने, शिवै मान्ने, अनि मलाई अब भगवान्मा चाहिँ एकदम विश्वास लाग्ने, किनभने जे पनि मैले भगवान् याद गरेर गरेँ भने त्यो चिजमा म सफल हुन्छु भन्ने एउटा कन्सेप्ट चाहिँ ममा थियो। त्यसपछि म शिव भगवानै मान्ने भएको भएर उहाँले स्पिरिचुअल जुन कोर्स गर्छु भन्नुभयो, मैले उहाँलाई त्यसमा इन्टरप्ट गरिनँ, गर्नुहोस् भने। त्यसपछि उहाँ सँगसँगै मेडिटेसन गर्ने, उहाँले त्यो लेख्नुपर्ने हुँदो रहेछ मुरलीको एउटा एउटा पोइन्ट, त्यो स्पिरिचुअल मास्टर्स गर्दाखेरि चाहिँ प्रत्येक मुरलीको एउटा एउटा पोइन्टमा योग गरेर त्यसको के फिल भयो भनेर लेख्नुपर्ने हुँदो रहेछ। त्यो बेला म उहाँसँगै बसेर कहिले मेडिटेसन गर्ने, कहिले उहाँले के लेख्नुभयो त्यो पढ्ने, त्यो इन्ट्रेस्ट लाग्थ्यो कि मलाई। त्यो गर्दा गर्दै मलाई पनि एउटा यो चाहिँ राम्रो चिज हो है, किनभने मान्छे अहिले दुनियाँमा यस्तो खराब छ, कोही रक्सी खाएर रातभरि 12 बजेसम्म डिस्को होइन, के के अब घरमै नआउने अथवा अरूसँग हिँड्ने के दुनियाँ छ नि त यो माहौल। यसमा अब मेरोमा परेको लाइफ पार्टनर भनेको चाहिँ एकदमै सोझो, पढ्न के भन्छ मन गर्ने अथवा धार्मिक माहौलमा आफूलाई इन्भल्भ गर्न खोज्ने भनेको त मेरो लागि त भाग्यको कुरा हो भन्नुपर्छ होइन, एकदम गौरव गर्नुपर्ने कुरा।
हजुर, आफैले पकाउनु पनि परेन, आफैले पकाउनु पनि परेन।
पर पकाउनु नपर्ने भन्दा नि पकाउनलाई सपोर्ट गर्ने, जबकि म पनि इन्ट्रेस्टेड हो पकाउन, नहोइन होइन, तर कस्तो भने मलाई नआएको चिजमा चाहिँ उहाँले यो गर्ने भनेर सिकाउने गाइड, एउटा मेरो गाइड भनौँ न, त्यो हिसाबले उहाँले किचनमा पनि हेल्प गर्नुहुन्थ्यो। भनेपछि हरेक चिजमा राम्रो पक्ष उहाँको धेरै भयो नि त, त्यो भएर मैले त्यसमा नकारात्मक पक्ष गर्ने अथवा यो गर्न हुँदैन भन्ने कुरै भएन नि त, त्यो मैले उहाँलाई सपोर्टै गरेर गएँ।
कुरै भएन। हो। सुरुदेखि नै हजुरहरूको एक आपसमा तालमेल एकदमै मिल्थ्यो।
हजुर हजुर हजुर,
ओके। विशेष गरेर यो व्यवसाय व्यापारमा जुन अहिले लकडाउनको पनि पिरियड आयो बिचमा होइन, कोभिडको कारणले गर्दाखेरि सबै प्रकारको व्यवसायहरू त ठप्पै भएको थियो। त्यो समयमा व्यवसायको स्तर र घर परिवारमा त्यस्तो खासै कुनै परिवर्तनको केही त्यस्तो घटनाहरू थियो भने प्लिज आज हामी सुन्न चाहन्छौँ।
हजुरको कस्तो थियो भने बिजनेस एकदम राम्रोसँग चलिरहेको थियो। राम्रोसँग चल्दा चल्दै हजुरको कस्तो हुन्छ भने अब हामी बिजनेस गर्दाखेरि त ब्याङ्कको लोन लिएर गरेका हुन्छौँ। एकैचोटि ठक्क लकडाउन भयो। ठक्क लकडाउन हुँदाखेरि कस्तो भयो भने बिजनेस त आफ्नो रोकियो, इन्ट्रेस्ट तिर्न त रोकिएन, त्यो त तिर्न परिहाल्यो। अब इन्ट्रेस्ट तिरिराखिया ती इन्ट्रेस्ट बढ्दैछ, व्यापार भएको छैन। त्यही हुँदा हुँदै त्यही टाइममा कस्तो भयो भने श्रीमतीजीलाई क्यान्सर भयो होइन, क्यान्सर भयो।
परीक्षा आयो भनौँ न हाम्रो एउटा।
अब त्यो बेलामा लगभग ब्रेस्ट क्यान्सर भयो। हामीलाई क्यान्सर भनेको पनि कस्तो हुन्छ भनेर नलेजै थिएन, लगभग सुनेको मात्रै थियो, कस्तो हुन्छ भन्ने अनुभवै थिएन।
सुनेको मात्रै हो।
अब चेकअप गर्न जाँदाखेरि बायोप्सी गर्नु भन्यो, बायोप्सी भनेको के हो भने थाहा थिएन। अब सर्च गऱ्यौँ, बायोप्सी भनेको त डिटेक्सन अफ क्यान्सर भनेर थाहा पाएपछि बल्ल ओहो भनेर एउटा एक किसिमको एउटा हुन्छ नि ठुलो सक जस्तो फिल भयो। अनि डक्टरहरू कहाँ गएर सबै चिज गर्दा गर्दै क्यान्सर पत्ता लाग्यो। र एउटा कस्तो भने यो सबै बिजनेस पनि डाउन भइरहेको अनि क्यान्सर पनि डिटेक्सन भएको र उपचार गर्नु पऱ्यो नि त। अब तुरुन्त तुरुन्तै उपचार गर्नु पऱ्यो। अब उपचार गर्नु पर्दाखेरि त्यो बेलाको माहौलमा चाहिँ मलाई कस्तो एउटा फिलिङ भयो भने, अनुभव कस्तो भयो भने हाम्रो पछाडि हामीलाई छत्र छायामा राख्ने कोही छ, कोही हुनुहुन्छ जो हामीलाई सब मतलब माथिबाट हेरिराख्नु भएको छ कि फुल सपोर्ट, हामी एक्लो छैनौँ, त्यस्तो फिल भयो। किन भन्दाखेरि हरेक कुरा सहज टक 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 टक, एउटा राम्रो डक्टर पाउनु, राम्रो हस्पिटल पाउनु, राम्रो कसैले उपचार हुनु, हरेक कुरा राम्रो राम्रो हुँदै गयो।
उपचार हुनु।
नराम्रो माहौलमा पनि, माहौल त नराम्रो थियो नि, अब रोग लाग्यो त नराम्रो माहौल भयो, लकडाउन छ, व्यापार ठप्प छ, नराम्रो माहौल छ, तर त्यस्तो अवस्थामा पनि कसैले हामीलाई हात समातेर डोराइराखेको छ भन्ने एउटा भित्रबाट फिलिङ्स भयो। र त्यो हामीलाई कुनै असहज परिस्थिति भएन कि अब चाहिँ के गर्ने होला, हरेस खानुपर्ने स्थिति आएन र सबै चिज सहज हुँदै गयो। अब खर्च पनि लाग्ने बेला
दिदीलाई कस्तो फिलिङ भएको थियो पहिलोचोटि मलाई क्यान्सर छ डिटेक्ट हुँदाखेरि कस्तो लाग्थ्यो?
यस्तो भयो, म चाहिँ सुरुमा हस्पिटल जाँदाखेरि म यति नेग्लिजेन्सली गएको हो कि मलाई केही फिलै थिएन, म क्यान्सर मलाई भएको छ होला भन्ने खालको कुनै फिलै थिएन। हस्पिटल गइसकेपछि मलाई डक्टरले के भन्नुभयो, टेस्ट गर्ने बित्तिकै भने बेडमा सुतेर उहाँले हेर्नुभयो, हेर्ने बित्तिकै के भन्नुभयो भने रुकुम रोल्पाको मान्छे हेलिकप्टर च्याटर गरेर आउँछ, तपाईँ कहाँ बस्नुहुन्छ सोध्नुभयो। अनि मैले म ठुलो भर्याङ बस्छु भने, तपाईँ ठुलो भर्याङबाट वीर हस्पिटल आउनलाई त जम्मा 20 मिनटको पनि बाटो छैन, किन अहिलेसम्म बस्नुभयो भनेर गाली गर्नुभयो। त्यसपछि अब म त के भएछ, अब एउटा उहाँको क्वेसनमै अकमकिएँ कि के भन्ने, एन्सर दिन आएन मलाई। त्यसपछि अनि म हाँसेँ मात्र, के पनि भनिनँ। अनि उहाँले के भन्नुभयो भने यो त्यो तिनवटा टेस्ट हुँदो रहेछ त्यो क्यान्सरको लागि चाहिँ, जुन चाहिँ बायोप्सी भनेको त पछि गर्ने चिज भयो होइन, फर्स्टमा चाहिँ एफएनएसी अनि त्यसपछि अल्ट्रासाउन्ड, त्यो दुईवटा चिज चाहिँ गरेर रिपोर्ट लिएर आउनुहोस् भन्नुभयो। अनि उहाँले त्यो रिपोर्ट लिएर आउनुहोस् भन्दा पनि मभन्दा बढी उहाँ हतारिनु भयो क्या, किनभने मलाई त मैले त त्यो कन्सेप्ट लिएर गएकै होइन कि म क्यान्सर हो, तर उहाँलाई टेस्ट गर्ने बित्तिकै, उहाँले मलाई हेर्ने बित्तिकै उहाँलाई के थाहा भइसकेको छ भने क्यान्सर भइसकेको छ भन्ने उहाँलाई थाहा भएर उहाँले यो दुईवटा चिज चाहिँ टेस्ट गरेर तपाईँ जति सके छिटो मलाई भेट्नुहोस् भन्नुभयो। त्यसपछि त्यो हस्पिटलबाट निक्लिने बित्तिकै अब लकडाउनको टाइम थियो, उहाँलाई त वीर हस्पिटल जाने मन नपर्ने, हामी चाहिँ त्यहाँ डक्टर मेरो साथीको चिनेको थ्रु भएर, डक्टर चिनेको भएर त्यो हस्पिटल गएको। अनि त्यसपछि डायग्नोसिसको लागि चाहिँ हामी फेरि साथीको अर्को क्लिनिक थियो त्यहाँ गयौँ। त्यहाँ गएर त्यो डायग्नोसिस गर्ने बित्तिकै के भयो भने अन्त भए त अब डक्टरलाई नै देखाउनुपर्छ नि त रिपोर्ट, किनभने उसले त्यति सजिलोसँग त भन्दैन पेसेन्टलाई यस्तो भयो तपाईँलाई भनेर।
हजुर।
त्यहाँ मेरो साथीको हस्पिटल भएको भएर उसले चाहिँ तपाईँलाई चाहिँ यो यो केस हो, यस्तो भएको छ र यो यसरी जानुपर्छ भनेर कोठामा राखेर मजाले बुझाइदिनु भयो। त्यसपछि म चाहिँ एकछिन त अब ब्ल्याङ्कै भयो दिमाग होइन, के भयो भनेर। अनि त्यसपछि चाहिँ के रियलाइज भयो भने ठिकै छ, यो एउटा ब्याड टाइम हो भने राइट टाइम पनि त आउँछ नि त मान्छेको, ब्याड र गुड त जसको पनि हुन्छ लाइफमा। भनेपछि यो चाहिँ मेरो अहिले खराब टाइम चलिरहेछ भनेपछि यो टाइम पार गरेँ भने मेरो राइट टाइम पनि आउँछ भन्ने खालको एउटा कन्सेप्ट लिएँ। अनि उहाँलाई चाहिँ के भयो भने त्यो सोचेर हामी दुवैजना हस्पिटल गएको थिएनौँ नि त, जुन रिपोर्ट आउँछ भन्ने सोचमा हामी दुवैजना हस्पिटल गएको थिएनौँ। उहाँलाई अलिकति सक भयो, अलि टेन्सनमा आउनुभयो। मैले उहाँलाई भने ठिक छ, जे भयो भयो, उपचार पनि त हुन्छ नि त होइन, उपचार गरेर ठिक पनि त हुन्छ, आत्तिनु पर्दैन, जे हुन्छ राम्रै हुन्छ भने होइन। त्यसपछि यस्तो छिटो मेरो त्यो मैले भन्छु म ज्ञानमा लागेर मेरो यो पार्ट जुन मैले परीक्षा दिएँ त्यो परीक्षामा म सजिलै पार चाहिँ परमात्माको कृपाले नै भएँ भन्ने लाग्छ मलाई चाहिँ। म फुल्ली उहाँकै ट्रस्टी भनौँ न, त्यो लाग्छ। किनभने यो रिपोर्ट आयो, रिपोर्ट आएपछि मैले डक्टरलाई देखाएँ, डक्टरले देखाएपछि भोलि तपाईँ अपरेसन गर्न भर्ना हुनुहोस् भन्नुभयो, जबकि मेरो मम्मीलाई शुद्ध मलाई के भएको छ भनेर थाहा थिएन। म हस्पिटल गइरहेको छु भनेर मेरो फ्यामिलीमा कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन कि
हामीले कसैलाई खबर पनि गर्न भ्याएनौँ, सिधै आज
अल अफ अ सडन त्यस्तो भयो।
मात्र 3 दिन,
हस्पिटल जाँदैछौँ भनेर सिधै गाडीमा हाल्यौँ, हस्पिटल ल्याएर भर्ना गर्न ल्यायौँ।
मात्र 3 दिन भएको थियो हस्पिटल जान थालेको।
ल्याएपछि डक्टरलाई नै के भने के गरी गर्ने भन्दाखेरि एउटा मैले भगवान्लाई सुम्पिएको छु, एउटा तपाईँलाई मैले सुम्पेँ, जे गरेर ट्रिटमेन्ट गर्न सक्नुहुन्छ गर्नुहोस्।
डक्टरले फेरि यति राम्रो राम्रो सजेसन दिने, उसलाई त्यो हामीले हामीसँग पैसा छैन पनि भनेकै छैन, हामीलाई पैसालाई गाह्रो छ पनि भनेकै छैन, ट्रिटमेन्ट गर्न हामी राम्रोसँग सक्दैनौँ पनि त्यस्तो केही भनेको छैन। हाम्रो कन्डिसन बाहेक उहाँलाई केही पनि थाहै छैन। तर उहाँले हाम्रो सजिलोको लागि मलाई के सजेस्ट गर्नुभएको थियो, तपाईँ वीर हस्पिटलमा भर्ना हुनुहोस्, तपाईँलाई कम खर्च लाग्छ होइन, म क्याबिन मिलाइदिन्छु। त्यो को डक्टरले भन्छ? कोही पनि डक्टरले भन्दैन त्यस्तो। उनीहरूलाई त अहिले त के छ र, हस्पिटल सबै बिजनेसमा छ, बिजनेसैको लागि चलाइरहेछ नि त सबैले होइन। उहाँले हामीलाई कसरी सुविधा हुन्छ, उहाँले के हेल्प गर्न सक्नुहुन्छ हामीलाई, त्यो माहौल बनाएर मेरो अपरेसन म टेस्ट गर्न गएको एक हप्ताभित्र मेरो अपरेसन भइसकेको थियो। डक्टरले यति कोअपरेट गर्नुभयो, जबकि म चाहिँ उहाँलाई मेरो गार्जेनै जस्तो सोच्छु, किन त्यति चिन्ता लिएर कसैले पनि कसैलाई केही गर्दैन। जबकि म त फर्स्ट टाइम उहाँलाई भेटेको थिएँ, चिनेको पनि होइन होइन। डक्टर त्यो साथीले चिनेको थ्रुमा गएको, साथीले पनि अर्को साथीलाई चिनाइदिएको, त्यस्तो त्यस्तो थ्रुबाट, त्यस्तो कुनै रिलेसन केही होइन, त्यस्तो धेरै पटक भेटेको पनि होइन। एकदम हेल्पफुल डक्टर उहाँ चाहिँ मेरो लागि।
त्यतिखेर मेडिटेसन गर्नुहुन्थ्यो बिमारी भइरहँदा, उपचार भइरहँदा?
म बिरामी भइरहँदा भन्दा पनि त्यो क्लासहरू लिन्थ्यौँ नि हामी जुन बेला, त्यो बिरामी भएको ऊ गइसकेपछि चाहिँ जब हामी आयौँ नि, त्यो ऊ भइसक्यो, अब मेरो क्यान्सर भनेर पत्ता लगाइसक्यो, अनि अब अपरेसन गर्नुपर्ने भयो, अब भोलि हस्पिटल भर्ना गर्न आउनु भनेर डक्टरले भनिसकेपछि चाहिँ म सिधै यहाँ आएको थिएँ। यहाँ आयौँ।
सिधै ठमेल आयौँ, ठमेल आएर दिदीलाई भन्यौँ,
अनि किनभने हामी त्यो बेलामा पनि क्लास गर्थ्यौँ, अनि क्लास गर्न आउने भएको भएर सबभन्दा पहिलो घर चाहिँ हाम्रो यही हो नि त।
आश्रम।
दुःख, हजुर, दुःख पोखे पनि सुख पोखे पनि।
हामी ठमेलमा आयौँ, दिदीलाई पहिले दिदीलाई सुरुमै दिदीलाई भन्यौँ। दिदीलाई भनेपछि अनि हामीले बाबासँग भनेर भगवान्सँग भनेर अनि हामी हस्पिटल गएर भर्ना भयौँ। उपचार हुँदै गयो। अब उपचार हुँदै जाँदाखेरि पनि कस्तो भने जुन अपरेसन भयो, अपरेसन एकदम लामो टाइमको थियो, 3-4 घन्टाकै थियो अपरेसन। अपरेसन हुँदाखेरि अपरेसन हुने दिन चाहिँ यहाँ दिदीहरूको तपस्याको दिन थियो, लकडाउन थियो, पुरै काठमाडौँभरिको दिदीहरूको तपस्याको दिन थियो, सबै सम्मिलित यो योग तपस्या थियो। दिदीले के भन्नुभएको थियो भन्दाखेरि सुनिता बिरामी छ, हस्पिटलाइज छ र उसलाई योगको ठुलो आवश्यकता छ र उसलाई योगदान दिनुपर्छ भनेर दिदीहरूले पुरै त्यो दिनभरि योगदान दिनुभएको थियो। त्यो दिन योगदान दिनुभएको थियो र दिदीहरू भेट्न पनि जानुभएको थियो। भेट्न जाँदाखेरि कस्तो भने दिदीहरूले के भन्नुभयो भने एउटा डक्टरले त उपचार गर्ने छँदैछ, तर परमात्मा पनि सर्जन हो, सुप्रिम सर्जन हो।
सुप्रिम सर्जनले आएर सर्जरी गर्नुहुन्छ, एकदम ठिक भइहाल्छ। दिदीहरूको त्यो शब्द हाम्रो मन मस्तिष्कमा छापियो। तर भगवान् हजुर आइदिएर डक्टरकोमा बसेर हजुरले सर्जरी गरिदिनुहोस् है भन्ने एउटा किसिमको त्यो भित्र इनर
त्यस्तो प्रार्थना गर्नुभयो।
अपरेसन थिएटरभित्र जाँदाखेरि बाहिर त अब मेरो आफन्तहरू सबैजना रोइराख्नु भएको थियो, किनभने एकदम तनावको माहौल थियो नि त,
तपस्या गऱ्यौँ, त्यो तपस्या गऱ्यौँ हामीले।
के होला अब होइन?
के होला। म चाहिँ सबैलाई भनिरहेको थिएँ कि केही पनि हुन्न, म राम्रोसँग अपरेसन गरेर आउँछु, आत्तिनु पर्दैन, त्यस्तो केही हुँदैन मलाई भनेर। म चाहिँ हाँसी हाँसी गएको देखेर सबैजनाले भन्नुहुन्थ्यो कि मलाई यति धेरै पावर चाहिँ तँलाई कहाँबाट आउँछ त्यस्तो भन्नुहुन्थ्यो। अनि म भन्थेँ कि मसँग चाहिँ भगवान् साथमै हुनुहुन्छ र मलाई त्यस्तो केही चिन्ता गर्नु पर्दैन, मेरो चिन्ता लिने अर्को हुनुहुन्छ भने चाहिँ म किन चिन्ता लिने भन्ने त्यो मलाई कन्फिडेन्ट आउँथ्यो कि एउटा। अनि यो किमो लाउने क्रममा चाहिँ हामी हस्पिटलमा 21-21 दिनमा किमो लाउनु पर्थ्यो, 6वटा किमोको थियो मेरो। त्यो 6वटा किमोको टाइममा चाहिँ सेकेन्ड किमोको टाइममा बाहिर वार्डमा एकजना दिदी, उहाँ पनि फर्स्ट स्टेज हुनुहुँदो रहेछ, उहाँ किमो लगाएर बसिराख्नु भएको रहेछ। म किमो लगाउन भनेर गइरहेको थिएँ अनि उहाँले मलाई देखेर बोल्नुभयो। बोलेपछि अनि म तपाईँ पनि बिरामी हो भन्नुभयो, मैले हो भने। अनि हजुरको कुन स्टेज भनेर सोध्नुभयो, थर्ड स्टेज भने मैले। अनि उहाँ फर्स्ट स्टेज हुनुहुँदो रहेछ। उहाँ त्यही सक हुनुभयो कि तपाईँ थर्ड स्टेज मान्छे यति तगडा हुनुहुन्छ, म फर्स्ट स्टेजमा यति गलिसकेँ, मलाई यति चिन्ता लाग्छ, बच्चा के हुन्छ घर के हुन्छ भनेर कस्तो पिर लाग्छ मलाई, तपाईँ किन यति फ्रेस हुनुभयो, के गरी आखिर ट्रिटमेन्ट त त्यही नै होला, नयाँ त केही गर्नु भएन होला, किन भनेर सोध्नुभयो।
हो हो।
अनि मैले भने सबै चिज भगवान्मा भर छ होइन, जन्मिने मर्ने सब चिज निश्चित त भगवान्मा छ नि त, र म भगवान्मा विश्वास राख्छु र भगवान्मा विश्वास राखेको भएरै म तपाईँले देख्दाखेरि यति हेल्दी छु। र यो गर्नलाई के गर्नुपर्छ भन्दाखेरि मैले लिएको ज्ञान त मैले दिन सक्ने भएँ नि त, मैले जे ज्ञान लिएँ बा परमात्माको बच्चा बनेर मैले जे जाने त्यो त मैले अर्कालाई भन्न सक्ने भएँ नि त। त्यही भएर मैले उहाँलाई चाहिँ के भनेँ भने म यसरी ओम शान्ति भन्ने ठाउँमा जान्छु, त्यहाँ मेडिटेसन गर्न सिकाउनुहुन्छ, बाबासँग कनेक्ट गर्न सिकाउनुहुन्छ, हामी चाहिँ परमात्मासँग कनेक्ट गर्छौँ होइन आफूलाई।
हजुर।
अनि त्यो कनेक्ट गर्दाखेरि चाहिँ हामीमा भएको हरेक तनाव हामी छिनभरमा त्यसलाई रिलिफ गर्न सक्छौँ, एकदम फास्ट त्यसलाई रिलिफ गर्न सक्छौँ। तनाव त हरेकको दिमागमा आउँछ नै, एकछिन त आउँछ नै, तर त्यो आउँदाखेरि त्यसलाई जित्ने जुन ऊ छ, ज्ञान छ अथवा प्रक्रिया छ, शक्ति छ, त्यो चाहिँ हामीलाई त्यहाँ सेन्टरमा दिदीहरूले जुन सिकाउनुहुन्छ त्यो चाहिँ मैले जानेको भएर मैले त्यसरी आफूलाई रिलिफ गरिरहेको छु।
शक्ति छ त्यसमा।
त्यो भएर म यस्तो भएको हो भन्दाखेरि त्यो के हो मलाई पनि सिकाइदिनुहोस् भन्दा मैले चाहिँ उहाँ त्यो बेलामा शिवानी दिदीको क्लासहरू एकदम युट्युबमा धेरै धेरै आउँथ्यो नि त, अनि यो क्लासहरू सिक्नुहोस्, यस्तो गर्नुहोस्। अब मुरली भनेर त उहाँले बुझ्नुहुन्न, किनभने मुरली बुझ्नलाई अलि धेरै नै अब 7 दिनको कोर्स भन त्यो अलि फर्दर छ नि त, त्यसमा त्यो त्यतातिर नगएर मैले चाहिँ युट्युबमा जे जे मेन मेन पोइन्टली बुझ्न सक्ने गरी आउँछ नि चिजहरू, त्यस्तो चिजहरूलाई देखाएर यो यो गर्नुहोस्, तपाईँ यो सुन्नुहोस् होइन, यसरी सुन्नुहोस्, अनि यसरी के भन्छ आफ्नो दिमागलाई स्टेबल राख्नुहोस्, नेगेटिभतिर नजानुहोस्, पोजिटिभ वे मात्रै सोच्नुहोस्। त्यो सबै भनिसकेपछि उहाँलाई मसँग साथी बन्न मन लाग्यो। अनि मलाई उहाँले ती तुरुन्तै मसँग एड गर्नुहोस् न भन्नुभयो, फेसबुकमा एड गर्नुभयो। त्यसपछि अनि गफ गऱ्यौँ हामीले। उहाँ मसँग दिनमा एकचोटि बोल्नुहुन्थ्यो त्यो ट्रिटमेन्टको क्रममा, हामी हस्पिटलमा भेट्यो छुट्टै छ, नभेट्यो भने दिनमा एकचोटि बोल्नुहुन्थ्यो। अनि उहाँलाई के लाग्थ्यो भने मैले बोलिसकेपछि चाहिँ उहाँलाई पनि त्यो रोगसँग जित्नलाई शक्ति आएको त्यो फिल गर्नुहुन्थ्यो अरे उहाँले।
हिम्मत आए जस्तो हुन्थ्यो।
अनि मलाई जहिले पनि धन्यवाद भन्नुहुन्थ्यो कि thank you तपाईँलाई भन्नुहुन्थ्यो। अनि मैले मलाई केही thank you होइन, मैले पनि यो परमात्माको ज्ञान लिएर सिकेको चिज हो, म पनि तपाईँकै स्थितिमा हुन्थ्यो होला।
अहिले सम्पर्कमा हुनुहुन्छ उहाँ?
हजुर हुनुहुन्छ।
उहाँको स्टेज कस्तो छ, उहाँको रोग?
अहिले स्टेज उहाँको त्यही त भन्नु, म दोहोऱ्याएर मेरो चाहिँ स्किनमा क्यान्सर देखियो होइन, त्यसमा त्यो तुरुन्तै रेडिएसन गर्यो, त्यो बेला ठिक भयो। अहिले उहाँको फेरि लिभरमा क्यान्सर देखिएछ क्या, अनि अहिले फेरि उहाँ ट्रिटमेन्टमा हुनुहुन्छ होइन। अनि अहिले पनि उहाँ त्यति नै तनावमा हुनुहुन्छ। अनि म चाहिँ बेला बेलामा उहाँलाई भनिरहेको छु यो चाहिँ हाम्रो एउटा हिसाब किताब हो होइन, नराम्रो टाइम हो, यसलाई चाहिँ जित्छु म भनेर तपाईँ पोजिटिभली वे सोचेर यसरी जानुहोस् भनेर मैले सजेस्ट गरिरहेको हुन्छु उहाँलाई। त्यसरी उहाँलाई मैले सिकाइसकेपछि अब मेरो पनि ट्रिटमेन्ट सकियो होइन, 2-1.5 वर्ष जति मैले कन्टिन्यू ट्रिटमेन्टमा टाइम लगाएँ। अहिले म फलोअपमा छु।
र अहिले म ठिक छु।
अहिले टोटली रोगमुक्त भइसक्नुभयो।
मलाई सबै हजुर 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 हजुर
ओके, थर्ड स्टेजको जुन एउटा ब्रेस्टको क्यान्सर जस्तो, किनकि आजभोलि त प्राय गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई यस्तो प्रकारको रोगहरू लागेको अहिले त सामान्य रूपमा नै हेरिन्छ, तर त्यो सामान्य रोगलाई पनि जित्नको लागि कति धेरै आन्तरिक मनोबलको आवश्यकता पर्छ, जुनमा हाम्रो गौतमजीले पनि धेरै नै एउटा सहयोगी हात बनेर सहयोग दिनुभयो।
हजुर एकदम।
र साथै मेडिटेसन भन्ने बित्तिकै त सेल्फ हिलिङ होइन,
होइन, मलाई लाग्छ नि म बाबाको बच्चा भएरै बाँच्न सफल भएँ, नत्र भने यो पोसिबल थिएन सायद।
किनकि नेगेटिभले स्थान पक्कै बनाउँथ्यो होला नि, तर मेडिटेसनको जुन एउटा सिस्टम छ त्यो सिस्टमले पोजिटिभिटी कायम थियो।
एकदम।
जसरी सबै उसैको हातमा छ नि होइन, जन्म पनि निश्चित छ, मृत्यु पनि निश्चित छ।
हजुर।
यो कुरालाई सधैँभरि 24 घन्टा आत्मसात लिएपछि सायद मान्छेलाई मृत्यु जस्तो कुराबाट पनि डर त हुँदै नै हुँदैन।
डर हुँदैन।
डर हुँदैन।
यो एउटा प्र्याक्टिकल कुरा, धेरै नै एउटा इन्फर्मेटिभ कुरा मात्रै नभएर एक्सपिरियन्स जुन लाइफ टर्निङ एक्सपिरियन्सको कुरा हामीले थाहा पाएका छौँ।
हजुर हजुर।
र विशेष हाम्रो त जुन यो एपिसोडमा ब्रह्माकुमारीजको आध्यात्मिक नलेज पाइसकेपछि कस्तो खालको परिवर्तन जीवनमा आउँछ भन्ने अलिकति सन्देशमूलक कार्यक्रम भएको हुनाले थोरै मैले ब्रह्माकुमारीजकै कुरा गर्न चाहेँ। आजभोलि दम्पति जीवनमा जसरी श्रीमान र श्रीमती यो ब्रह्माकुमारीजको शिक्षासँग आबद्ध भइरहँदाखेरि कहिलेकाहीँ धेरै प्रकारको विरोध पनि आउने गर्दछ, हामीले सुनेका पनि छौँ होइन, कि त्यो त जानु हुँदैन रहेछ, त्यहाँ त यस्तो रहेछ उस्तो रहेछ भनेर केही केही मानिसहरूको सामान्य एउटा कन्सेप्ट हुन्छ। यहाँहरू दुईजना ज्ञानमा चल्दा चल्दै ब्रह्माकुमारीजमा दैनिक रूपमा आउँदा जाँदै कुनै प्रकारको त्यस्तो विरोधहरू भएको घटनाहरू थाहा छ? त्यस्तो कुनै भएको थियो यहाँहरूको जीवनमा?
खासै हाम्रो पुरै परिवार ज्ञानमा लागेको भएर चाहिँ खासै कसैको पनि विरोध भएन। किन भन्दाखेरि दाजु भाउजू सबैजना ज्ञानमा, दिदीहरू सबैजना ज्ञानमा, त्यो भएको भएर हामीलाई खास असहज कुनै पनि प्रकारले आएन, सबै सहयोगी नै भयो।
सबै सहयोगी नै हुनुहुन्थ्यो। पहिला परिवारमा को ज्ञानमा आउनुभएको थियो थोरै जान्न चाहेँ।
सबैभन्दा पहिला चाहिँ ठुलो दाजु आउनुभयो, त्यसको एक वर्ष पछाडि चाहिँ हामी सबै परिवार नै आयौँ। अब कस्तो भने सुरुमा चाहिँ मभन्दा माथिको दाइले कलेजबाट स्कुटरमा हामी हिँड्थ्यौँ, कलेज जान्थ्यौँ, +2 पढ्थ्यौँ। +2 पढ्दाखेरि सिधै ठमेल ल्याएर चित्र प्रदर्शनी गराउनु भयो। चित्र प्रदर्शनी गराउँदाखेरि चाहिँ सबै चिज चित्र प्रदर्शनी गराउँदा त ओहो यो ज्ञान त पहिला मैले भन्दा मेरो अर्को दाइले माइल दाइले लिनुपर्ने रहेछ, किनभने उहाँले पहिला लिएपछि बल्ल हाम्रो घरमा अलि सहज हुन्छ, किनभने उहाँ अलि एग्रेसिभ, अलिकति हामी उहाँसँग डराउने, हामीलाई पिट्ने पनि, हामीलाई पिट्ने पनि, उहाँ पिउने खाने डेली गर्नुपर्ने, त्यो भएको हुनाले चाहिँ उहाँलाई पहिला दिएपछि अलिक पाउनु भएपछि बल्ल सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई पहिला हामीले चाहिँ फोर्स गऱ्यौँ यो ज्ञानमा चल्नलाई।
माइला दाइ त्यस्तो हुनुहुन्थ्यो, पिट्नु पनि हुन्थ्यो। त्यसपछि उहाँ आउनुभयो फेरि त्यसपछि
त्यसपछि अनि हामी सबैजना ज्ञान लियौँ।
र उहाँले ज्ञानमा चलिसकेपछि त्यस्तो स्वभाव संस्कारहरू सजिलै छोड्नुभयो।
लगभग भाउजूले उहाँलाई लिएर गएर भाउजूलाई हामीले फकायौँ। भाउजूलाई फकाएपछि भाउजूले उहाँलाई लिएर जानुभयो। लिएर गएपछि उहाँले ज्ञान, हामी पनि कस्तो भने घर आएपछि माहौल कस्तो थियो भने हामी चाहिँ साउन जहिले पनि बार्ने, व्रत बस्ने, साउनभरि हामीले अशुद्ध खानपानहरू नगर्ने भएर साउनदेखि नै ज्ञानमा चलेको, साउनदेखि कन्टिन्यू हुँदै गयो। त्यसपछि अशुद्ध भन्ने चिजै भएन, सहज भयो, घर परिवारमा पनि सहज माहौल पनि मिल्यो।
त्यतिखेर एकदम माहौल पनि मिल्दै गयो होइन। विशेष अलिकति मैले ब्रह्माकुमारीकै कुरा गर्न चाहेँ। ब्रह्माकुमारीमा जसरी एउटा पालना भन्ने हुन्छ, मातृत्व भाव हुन्छ, जसरी यहाँले पहिलो घरमा आएर नै मैले मेरो दुःख पोखेँ भन्ने कुरा गर्नुभयो त्यो रोग थाहा पाइसकेपछि। ब्रह्माकुमारीजको निर्देशक हाम्रो परमादरणीय डाक्टर राज दादीमाजी हुनुहुन्छ, हामी सबैजना चिन्दछौँ, पालना पाइरहेका छौँ। दादीमालाई भेट्दाखेरि कस्तो फिल गर्नुहुन्छ?
मलाई चाहिँ कस्तो हुन्छ भने दादीमालाई फिल गर्दाखेरि हामी जुन ज्ञान मार्गमा जन्मियौँ, ज्ञान मार्गमा जन्मिएपछि हामीले ब्रह्म बाबालाई भेटेनौँ। हामीले ब्रह्म बाबालाई नभेटेको हुनाले मैले चाहिँ भित्र आन्तरिक कस्तो फिल गर्छु भन्दाखेरि राजदादीमालाई भेट्दाखेरि ब्रह्म बाबा नै मेरो अगाडि साक्षात् हुनुहुन्छ भन्ने फिल गर्छु। त्यो पालना, त्यो सानिध्यता र त्यो मातृत्वपन सबै चिज हाम्रो राजदादीमाबाट मैले पाउँछु।
त्यसमा
र कस्तो हुन्छ भने एउटा तनाव कुनै छ, अलिकति भित्र छटपटाहट छ भने पनि दादीमाको अगाडि पुग्ने बित्तिकै, अगाडि जाने बित्तिकै, उहाँको सानिध्यमा पुग्ने बित्तिकै सबै आफै हटेर शान्त एकदम क्लिन हुन्छ नि, एउटा पुरा शान्त एकदमै पिसफुलनेस फिल हुन्छ। त्यो भएपछि जहिले पनि अब हामी त अझ उहाँको अङ्गसङ्गमा रहिरहने सौभाग्य पाएको छौँ। त्यो हुँदाखेरि हामीलाई चाहिँ कस्तो भने तनाव यताउति केहीको पनि फिल हुन पाउँदैन।
दिदीलाई कस्तो लाग्छ?
मलाई दिदीसँग दृष्टि लिएपछि लिने बित्तिकै के फिल आउँछ भने म चाहिँ दादीको एकदम नजिकको बच्चा हो, दादीको आफ्नो बच्चा हो। एकदम मलाई दिदीले यस्तो प्यार गर्नुहुन्छ कि दृष्टि दिँदाखेरि हरेक पटक चुप्पा गरिरहनु भएको हुन्छ दिदीले मलाई होइन। त्यो स्नेह मलाई देखेरै दिदीसँग यति धेरै आत्मीयता मतलब रेस्पेक्ट आउँछ कि उहाँ चाहिँ मेरो मतलब लौकिक अलौकिक दुइटै एकदम नजिकको माता भनौँ अब जे भनौँ, उहाँ चाहिँ मेरो एकदमै शुभ आमा जस्तै एकदमै स्नेह, त्यति लाड प्यार मलाई कसैले पनि गर्दैन होला, त्यो प्यार चाहिँ मैले दिदीबाट प्राप्त गर्छु जस्तो मलाई फिल हुन्छ।
आमा जस्तै। धेरै ठुलो सौभाग्य पाउनु भएको छ, किनकि हेडक्वार्टरमै नियमित विद्यार्थी पनि हुनुहुन्छ र हेडक्वार्टरमै दादीमा पनि बस्नुहुन्छ।
एकदम एकदम। हजुर हजुर। दिदीले मलाई जहिले भेटे पनि एकचोटि चुप्प गर्नु नै भएको हुन्छ क्या, त्यो भएर मलाई एकदमै दिदीसँग हुन्छ नि एट्याचमेन्ट जस्तो त्यो एकदमै छ।
त्यसले आफूलाई जसरी गौतमजीले भन्दै हुनुहुन्थ्यो, आध्यात्मिक व्यक्तिको अगाडि जाने बित्तिकै त्यो नकारात्मक प्रकम्पनहरू, सेल्फ हिलिङ, एक्ज्याक्टली होइन, सेल्फ हिलिङ पनि हुन्छ र कुन मोटिभले हामी गएका छौँ कहिलेकाहीँ त त्यो पनि बिर्सिने गर्दछौँ क्या, त्यो
सेल्फ हिलिङ बिर्सिन्छ।
शक्ति आउँछ भनौँ न, शक्ति आउँछ, एउटा ऊर्जा आउँछ दिदीलाई देखेपछि।
पोजिटिभिटीको औरा त्यस्तो, हजुर, ऊर्जा आउँछ। त्यो पक्कै पनि मेडिटेसनको नियमित अभ्यासी भइसकेपछि।
आफूले कुनै पनि परिश्रम गर्न नपरेको जस्तो फिल हुन्छ नजिक आउने बित्तिकै।
र विशेष धेरै कुराहरू थाहा पायौँ। एउटा सानै उमेरदेखि नै सङ्घर्षपूर्ण जीवन, दिदीको पनि एउटा आफ्नो शरीरको जुन व्याधि थियो, रोग थियो त्यसमा, र गौतमजीको पनि व्यवसायिक क्षेत्रमा इथिक्सलाई फलो गरेर नै अहिले एउटा सफल बिजनेसम्यानको रूपमा प्रचलित हुनुहुन्छ, चिन्नुहुन्छ सबैतिर। जाँदा जाँदै हाम्रो दर्शक महानुभावहरूलाई अहिलेको समयमा आध्यात्मिकताको महत्त्व, मेडिटेसन गर्नै पर्छ या त प्रतिकूल परिस्थितिमा पनि सकारात्मक त चाहियो, किनकि आजभोलि हरेक मानिसलाई दुःख त आएकै हुन्छ कुनै न कुनै रूपमा, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे परिवारमा, व्यवसायमा, कुनै पनि सन्दर्भमा होस्। त्यस्तो समयमा पनि एउटा पोजिटिभ साइकोलोजी मेन्टेन गर्नको लागि मेडिटेसनको कति महत्त्व रहेछ भन्ने खालको एउटा छोटो सन्देश के दिन चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई? अहिलेको समयमा घरको एउटा जुन आश्रममा, घर गृहस्थमा मेडिटेसनको महत्त्व कति रहेको छ?
अहिले कस्तो छ भन्दाखेरि घरमा बस्दाखेरि, आफ्नो व्यवसायमा बस्दाखेरि जहाँ पनि तनावै तनावको वातावरण छ। अब कस्तो भने जति पनि तनाव छ त्यो तनावलाई रिलिफ गर्ने ठाउँ धेरै नै कम छ। त्यो रिलिफ गर्नलाई चाहिँ म सबैलाई के सुझाव दिन्छु भन्दाखेरि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा आएर आफ्नो दुःख बिसाउने ठाउँ हो, दुःख बिसाउने ठाउँ हो। त्यहाँ आएर कुनै धर्म परिवर्तन गर्न पर्ने होइन, कुनै खानपान बदल्नु पर्ने कुरा होइन। आफ्नो घर परिवारमा सहज सरल रूपमा बसेर घर परिवारलाई चलाएर, व्यापार व्यवसायलाई चलाएर चाहिँ एउटा आफ्नो दुःख पोख्ने ठाउँ जुन छ त्यसलाई नियमित 1 घन्टा मात्र हामीले समय दियौँ भने हाम्रो ठुलो जीवनमा परिवर्तन र स्ट्रेन्थ, हाम्रो जीवनमा आत्मबल र स्ट्रेन्थ, कुनै पनि परिस्थितिलाई जुझ्न सक्ने बल र हरेक कुरामा आफ्नो के भन्छ सही तरिकाले जिउने कला सिक्नलाई चाहिँ यो ठाउँमा जानै पर्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। किन भन्दाखेरि वातावरणले पनि अब यस्तो वातावरण छ कि जहाँ दर्द, डिप्रेसन, सबै चिजमा घर परिवारमा बच्चाहरूलाई आफ्नो कन्ट्रोलमा राख्न नसक्ने हरेक कुराहरू छ। त्यो सबै चिजले चाहिँ यहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा आएपछि चाहिँ त्यो सबै चिजको हल हुन्छ भन्ने सबैलाई सन्देश दिन चाहन्छु।
दिदीले के भन्न चाहनुहुन्छ?
यस्तो हो, परिवारमा एउटा व्यक्तिबाट अर्को व्यक्ति हुने बित्तिकै उसको विचार मिल्दैन, उसको धारणा मिल्दैन, सोचाइ मिल्दैन, हेराइ मिल्दैन होइन। हरेक चिजमा डिस्कस हुन्छ, हरेक चिजमा तनाव निक्लिन्छ। जस्तो मलाई के खान मन लाग्छ, उसलाई के खान मन लाग्दैन, त्यही कुरामा पनि डिबेट हुन्छ मान्छेको घरमा। यस्तो सानो सानो कुरामा जस्तो परिवारमा सम्पत्तिकै लागि भन अथवा पढाइकै लागि भन अथवा छोराछोरीलाई नै कन्ट्रोल गर्ने कुरामा भन अथवा बुढाबुढीको विचारमै भन, हरेक चिजमा विवाद छ नि त, मिल्दैन नि त कुरा। त्यसको लागि पनि आफू संयम कसरी बन्ने, आफू साइलेन्ट कसरी बस्ने, आफूलाई पिस कसरी राख्ने र आफू एक्लै खुसी कसरी हुने। तिमीले मलाई दिए मात्र म खुसी हुने भन्ने होइन, म आफै कसरी खुसी हुने भन्ने कुरा लिनको लागि यो एउटा पाठशाला हो र यहाँ आउनुपर्छ, यहाँको ज्ञान लिनुपर्छ। यहाँ 7 दिनको कोर्स हुन्छ, त्यो कोर्स लिएर आफूलाई लाभान्वित बनाएर मेडिटेसनको त्यो जुन थ्योरी छ यहाँ परमात्मासँग जुन कनेक्ट गर्न सिकाउनुहुन्छ दिदीहरूले, त्यो सिकेर मान्छेले आफ्नो जीवनमा लागू गर्यो भने अहिलेको जुन तनाव छ त्यो तनावमा 100मा 100% मान्छेले नसक्ला, तर 80% भए पनि ऊ आफूलाई सामना गर्न सक्छ र 80% भए पनि ऊ आफू रिलिफ हुन्छ भन्ने कुरा चाहिँ पक्का हो।
कमसेकम सामना गर्न सक्छ नि। हो।
र यो गर्नलाई हरेकले लाग्नुपर्छ, सोच्नुपर्छ, जान्नुपर्छ, अथवा युट्युबबाट होस् अथवा सेन्टरमा आएर होस्, लाग्नुहोस् भन्न चाहन्छु म चाहिँ। जाँदा जाँदै म के पनि भन्न चाहन्छु भने अहिले हरेक मान्छेमा एउटा एउटा रोग छ, कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, कसैलाई ठुलो रोग क्यान्सरै होला, अथवा कसैलाई डायबिटिज, दुनियाँ रोग छ यो संसारमा।
हजुर, हो।
र सबैले एउटा एउटा औषधि लिइरहनु भएको हुन्छ। त्यो औषधि चाहिँ हामी दबाउनको लागि मात्रै खाइरहेछौँ कि त्यसले शरीरलाई केही पनि फाइदा गरिरहेको छैन, अथवा त्यो चिजलाई नबढाउन अथवा दबाउनलाई मात्रै खाइरहेछौँ। त्यो पुरै निर्मूल गर्नको लागि हामीले के गर्न सक्छौँ एफोर्ट भन्दाखेरि चाहिँ हामीले त्यो औषधि हातमा लिएर पोजिटिभ थिङ्क त्यसमा लगाएर यसले यो म जुन औषधि लिइरहेको छु त्यो चाहिँ मलाई मेरो हेल्थको लागि एकदम फाइदाजनक हो, मलाई एकदम यसले हेल्दी बनाइरहेछ र यो खाइसकेपछिको अबको पछि चाहिँ मलाई यो औषधि फेरि लिनु पर्दैन, अब मेरो यो औषधि खाइसकेपछि चाहिँ यो रोगबाट मैले मुक्त भएर म आफू चाहिँ एकदम हेल्दी हुन्छु भन्ने त्यो खालको एउटा पोजिटिभ भाइब्रेसन लगाएर त्यो औषधि हरेक दिन ग्रहण गर्यो भने मलाई लाग्छ एक न एक दिन त्यो मान्छेले त्यो रोगबाट छुट्टी पाएर आफू हेल्दी हुन्छ भन्ने पोजिटिभ थिङ्कबाट नै हामी पोजिटिभ हुने हो नि त, त्यो हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। यो मलाई यहाँ जुन ज्ञान पाएँ मैले त्यो ज्ञानबाटै आफूले पाएको भएर मैले सबैलाई भन्न चाहेँ।
जसरी हामी अरूको लागि एउटा भलो चिताउँछौँ, फलानुको कल्याण होस्, राम्रो होस्, त्यस्तै औषधिलाई पनि त्यो
हजुर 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 हजुर
हजुर
ऊर्जा चाहिँ हामी दिन सक्छौँ होइन।
हजुर हजुर एकदम
मेडिटेसनमा त यही सिकाउँछ। कहिलेकाहीँ त पानी चार्ज गर्ने पनि
हजुर
हजुर,
प्रणाली हुन्छ होइन। इभन हामीले साधारण रूपमा पानी पिउँदाखेरि पानीलाई एउटा मनको त्यो ऊर्जा कि यो पानी स्वच्छ छ, शुद्ध छ, यो ग्रहण गरिसकेपछि
हजुर हो
पोजिटिभ भाइब्रेसन दिएर खायो भने जे चिज
मेरो शरीरको कैयौँ रोगहरू
एकदम एकदम हामी
पनि खाना पानी
ठिक हुन्छ।
जे पनि ग्रहण गर्दाखेरि पोजिटिभ सोचेर ग्रहण गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो हेल्थलाई सधैँ सकारात्मक प्रभाव पार्छ भन्ने।
गऱ्यो भने
एक्ज्याक्टली हो।
हजुर
यो एकदमै यो प्र्याक्टिकल जसले प्रयोग गरेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ।
हजुर
सुन्दाखेरि एउटा म्याजिक मिराकल जस्तै हुन्छ होला, तर रियलमै यो
हजुर
आजको भोलि
मेडिटेसनबाट
किनभने
जादु नहोला, तर
हजुर।
यो मैले आफूले नै महसुस गरेको कुरा हो र म हर दिन औषधि लिँदाखेरि त्यसरी नै लिइरहेको हुन्छु र म हर दिन हेल्दी भइरहेको छु भन्ने मैले फिल गर्छु।
बिस्तारै बिस्तारै त्यो निर्मूल हुन्छ नै।
यहाँको अनुहारबाट पनि लाग्छ कि अहिले एकदमै केही रोगै कसरी यो रोग आयो होला र गयो होला भन्ने लाग्छ कि।
हजुर मलाई सबैले भन्नुहुन्छ, त्यो सबैले भन्नुहुन्छ मलाई यो चाहिँ एकदमै बहादुर बच्चा हो। हजुर एकदम मलाई मेरो फ्यामिलीले सबैले एकदमै बहादुर बच्चा हो भन्नुहुन्छ र म चाहिँ यो कृपा चाहिँ बाबाबाट भयो र यहाँ दिदीहरूको शुभभावना शुभकामना, जुन दिन मेरो अपरेसन भयो यहाँ दिदीहरूको मेडिटेसनको जुन त्यो भाइब छ होइन, त्यो सबै मैले प्राप्त गर्न पाएको भएर चाहिँ म एकदम स्वस्थ हुन सकेँ र त्यसको लागि म यहाँ सेन्टरमा दिदीहरूलाई आफ्नो फ्यामिलीलाई सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु।
बहादुर बच्चा। आज विशेष यो श्रृङ्खलामा यहाँले दुवैजनाले आफ्नो लाइफ टर्निङको एक्सपिरियन्सेसहरू सुनाउनु भयो। हामी माझमा एकदम नडराइकन ओपनली फ्रेङ्कली के सोच्ने होला के हुने होला भन्ने त्यस्तो कुनै पनि मानसिकता नराखिकन एकदमै एउटा बच्चा बनेर इनोसेन्ट बनेर प्रस्तुत गरिदिनु भयो। व्यवसायिक क्षेत्र चाहे त्यो उपचारको रोगको क्षेत्रहरू भयो, यहाँहरूको व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, पारिवारिक भनौँ, स्वास्थ्य क्षेत्रमा भनौँ र विशेष गरेर आध्यात्मिक रीतिले हर रीतिले यहाँहरूको जीवनमा उन्नति प्रगति भइरहोस्, हामी त यही नै शुभकामना दिन चाहन्छौँ। मौका मिले फेरि अन्य कुनै विषयवस्तुलाई लिएर यहाँहरूलाई पक्कै पनि हामी कुराकानी गर्ने नै छौँ। आजलाई भने धेरै धेरै धन्यवाद।
हजुर
नमस्कार।
धन्यवाद,
धन्यवाद, नमस्कार,
ओम शान्ति।
नमस्कार, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, लाइफ is uncertain. यहाँ कोसँग के हुन्छ थाहा हुँदैन, किनकि जीवन अनिश्चितताको खेल हो। चल्दा चल्दै जीवनमा त्यस्तो कुनै परिस्थितिहरू आउँछ जसले प्रतिकूल वातावरणको सृजना गर्छ। त्यतिखेर हामीमा पोजिटिभ थिङ्किङको स्टक जम्मा छ, त्यो मेटेरियल जम्मा छ भने सायद हरेक प्रकारको परिस्थितिहरूलाई हामी सामना गर्न सक्छौँ। मानिलिउँ पोजिटिभ मेटेरियल छैन, नेगेटिभ मानसिकता छ कि बस जीवनको अब अन्त हुने नै हो, अब जानु नै पर्ने हो भन्ने खालको साइकोलोजी छ भने सायद जति पोजिटिभ भए तापनि त्यो नेगेटिभ माइन्डसेटले एउटा स्थान बनाइरहेको अवस्था हुन्छ। त्यसैले नै होला आज बालबालिकालाई, युवाहरूलाई, वृद्धहरूलाई हरेक मानिसलाई मेडिटेसन गर, मेडिटेसन गर, योग गर, ध्यान गर भनेर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय निकायहरू लागि परेका छन्। विशेष गरेर कैयौँ त्यस्तो उपचारहरू हुँदै जाँदाखेरि कहिलेकाहीँ हामी दबाई जुन खान्छौँ, दबाईले दबाउने काम मात्रै गरेको हुन्छ रोगलाई, तर रियलमा त्यो रोगबाट मुक्त हुन यदि चाहनुहुन्छ भने एउटा दुवाको बल पनि एकदमै धेरै आवश्यक पर्दछ। आध्यात्मिक जगतमा जब हामी आफ्नो जीवनलाई डुबाउँछौँ, त्यो मार्गदर्शनमा हामी हिँडाउँछौँ, त्यतिखेर हाम्रो पुण्यको खाता यति धेरै जम्मा भएको हुन्छ जसले गर्दाखेरि अनेक महानुभावहरूको दुवा र आशीर्वादको बल हामीलाई मिल्छ र त्यही नै दुवा र आशीर्वादको बल होला जसरी ब्रह्माकुमारीजमा दिदीहरूले, दाजुहरूले हामीलाई हरेक चिजमा शुभकामना र शुभभावना दिइरहेका हुन्छ। त त्यो शुभकामना र शुभभावनाको बलले असम्भव रोग, जुन उपचारै नभएको रोगलाई पनि यसरी सहज तरिकाले हाँसी हाँसी पार गर्न सक्छौँ। कस्तो लाग्यो आजको कार्यक्रम? हाम्रो कमेन्टमा पक्कै पनि यहाँहरूले आफ्नो फिडब्याक दिनुहुनेछ भन्ने आशा राख्दै स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा फेरि यहाँहरूसँग भेट हुने नै छ। धेरै धेरै धन्यवाद। नमस्कार।